भन्नुभयो?
सन्जोग राई,
सन्जोग राई। कुन चाहिँ वार्डबाट हुनुहुन्छ?
2 number ward, 2 number ward.
हजुर, 2 number ward है। अच्छा, तपाईँको चाहिँ के के समस्या भएको छ हिजोको पहिरोले, के के क्षतिग्रस्त भयो?
मेरो चाहिँ समस्या भन्ने चाहिँ अब त्यही पहिरो गएको छ घरको छेउमा होइन, अलिक ठुलै गएको छ, त्यसले गर्दा चाहिँ अलिकति अब घर तान्ने समस्या देखेर चाहिँ हामी यहाँ आएको नि बोलाएको।
मतलब तपाईँहरूको घरमा बस्ने अहिले अवस्था छैन, रिस्की नै छ।
हजुर हजुर, रिस्की छ।
अनि के अरू के के आवश्यकता छ जो तपाईँहरूलाई अब चाहिएको हुन्छ?
हजुर, अब त्यो चाहिँ अब म्युनिसिपालिटी साइडले हेर्छ होला सरले होइन, अब वाल गरेर हुन्छ कि केही प्रोटेक्सन दिन्छ होला सरले, त्यो चाहिँ आशा छ।
मेन कुरा चाहिँ तपाईँहरूको त्यो क्र्याक भएको नै हो, मेन ठुलो समस्या छ है।
हजुर हजुर।
र यसरी नै अब यहाँनिर तपाईँहरूको नाम के भन्नुभयो?
बिना सर्की।
कुन चाहिँ वार्डबाट?
हाम्रो 2 नम्बर वार्ड।
2 नम्बर पनि भयो। के तपाईँहरूको चाहिँ के भएको छ घरमा समस्या?
हाम्रो चाहिँ पहिरो गएर चाहिँ घर क्र्याक भएको छ।
घर क्र्याक भएको छ। अरू केही क्षतिहरू भएको छ कि?
पानीहरू पुरा पस्छ, क्षतिहरू त केही भएन।
क्षति चाहिँ मेन चाहिँ अब घरमा बस्नु चाहिँ रिस्की भयो है।
हजुर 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 हजुर, सबै ठिकै छ अहिले।
अहिले अरू त सबै ठिकै होला यहाँनिर। र यसरी नै यहाँ अर्को बहिनी पनि रहेछ। बहिनी चाहिँ कुन वार्डबाट?
हजुर, वार्ड नम्बर 2 सरस्वती ग्राम। हाम्रो चाहिँ पहिरो,
सरस्वती ग्राम। अच्छा, के के असर भएको घरमा?
हजुर, हाम्रो चाहिँ पहिरो गएको छ। पहिरोले गर्दा सबै नयाँ घर बनाएको पनि साइडको सबै पहिरो गएको छ। टोइलेटको अगाडि एउटा हाम्रो सुँगुरको खोरहरू पनि सबै बगेर गइसकेको छ हो। त्यही भएर हामीलाई चाहिँ डर भएर चाहिँ अब यहाँ आएको।
अच्छा, मतलब घरको सामानहरू चाहिँ ठिकै छ?
हजुर, त्यो चाहिँ सेफ छ, तर अब चाहिँ ड्यामेज चाहिँ पुरा भएको छ।
मतलब घरमा बसिसक्नु चाहिँ छैन, रिस्की छ है।
हजुर।
र यसरी नै अब यहाँनिर धेरै अन्य पीडितहरू हुनुहुन्छ जसले चाहिँ अहिले रिलिफ सेन्टरमा बसिरहेको हामी देख्छौँ। यहाँ कतिजना नानीहरूसँग पनि बसिरहेको रहेछ। तपाईँहरू चाहिँ के समस्या भएको छ? यहाँ आउनुहोस् त। तपाईँको कुन चाहिँ वार्ड हो?
2 number ward.
2 number हो। के भएको छ समस्या?
हाम्रो घरको पुरा पहिरो गएको छ पुरा।
घरको सामानहरू
मेरो पोस्ट 3टा गयो, वाल पनि गयो, मोर लगाएको थियो, त्यो नोक्सान भएको छ। घर पनि जानु आँटेको छ। त्यो हजुर,
घर पनि जान आँटेको छ। सामानहरू चाहिँ केही उयोहरू भएको भएन?
सामान त नोक्सान भएको छैन,
भएको छैन, खालि ड्यामेज चाहिँ भइरहेछ है।
ड्यामेज भएको छ।
अच्छा, अब यहाँनिर चाहिँ तपाईँहरू कति बेला आउनुभएको?
हामीहरू यहाँ 8 बजी आएको।
8 बजी।
हजुर, सबै ठिकै छ।
अरू सबै ठिकै होला यहाँनिरको व्यवस्था? र यसरी नै अब यहाँ अर्को ग्रुप पनि रहेछ। तपाईँहरू चाहिँ के भएको छ अरे?
पूरा घर टूट गया,
यहाँ यता यता बोल्नुपर्छ। यहाँ
पूरा घर हम लोग का टूट गया है।
पुरा घर कहाँ, कुन चाहिँ वार्ड हो?
3 नंबर वार्ड में तो अभी तो थाना लाइन में 3 नंबर वार्ड।
3 नम्बर कहाँनिर हो? थाना लाइन। मतलब घरमा सामानहरू छ कि छैन?
हाँ, थाना पूरा खत्म हो गया भाई, सारा अलंग पलंग अलमारी तलमारी सब खत्म हम लोग का हो गया।
लुगाहरू छ कि छैन नानीहरूको?
हाँ, लुगा नानी का पूरा है, देखिए ना माथा तो सब नानी के मेरा फूट गया है।
यो नानीको एउटा चोट पनि लागेको रहेछ एउटा।
6 महीना का बच्चा है, पूरा है
यो पहिरो आउँदाखेरि नै हो।
पूरा जी में मेरा चोट लगा है, तो बच गए हैं ऊपर वाला का दया से, तो कहाँ होता तो भगवान जानता है। तो हम लोग साथ जाना तो हाँ, यही रंग का काम करता है लोग।
कतिजना हो फ्यामिली? 7जना। के गर्नुहुन्छ तपाईँहरू काम? मतलब भाडा
ये लोग बर्तन भाड़ा बेचता है,
हाँ, भाँडाउँडा बेच्छ।
रासिनहरू छ छैन?
हजुर
सबै कुरा नै। अरू के के को असुविधा छ?
हजुर,
अरू के के को असुविधा छ?
सबै भाँडाउँडा त दाबी गयो यहाँ।
घरमा केही नै छैन।
कुछ भी नहीं है, पूरा घर खत्म हम लोग का हो गया।
3 नम्बर है।
हाँ, 3 नंबर।
अच्छा, 3 नम्बरको एउटा यहाँनिर भिक्टिमहरू रहेछ, उहाँहरूको चाहिँ घरमा सामानहरू केही छैन रहेछ। र अब अच्छा, तपाईँहरूको चाहिँ वार्ड नम्बर कति?
वार्ड नम्बर 7 हो।
7मा के के ड्यामेज छ?
मेरो चाहिँ घरमा सबै अब डल्लै पसेको छ नि गाडाम गुडुम।
गाडम गुरु के हो तपाईँको नाम?
हजुर, मेरो नाम राकेश खाती।
जस्तो अब सहयोगहरू चाहिँ तपाईँहरूलाई केही अहिलेको घडी चाहिँ अब यहाँनिर धेरैले प्रश्न गरिरहेछ होइन, के के को आवश्यकता छ?
खै के के को भन्नु, अब सहयोग त अब मर्जीले गरिन्छ होइन। अब अहिले घरि चाहिँ अब समस्या त मेरो त काम डाङडुङै केही पनि छैन हो।
मतलब तपाईँहरूलाई अहिले
अब कति मान्छे अब आएर हेर्नु भएको छ, हेर्नु त राम्ररी नै सबैजनाले।
तपाईँहरू एउटै घरको हुनुहुन्छ?
सबै नि मेरो अझै दुईजना छोरा र बुढी छोरा बुहारी।
ल दर्शकहरू, यहाँ वार्ड नम्बर 7बाट चाहिँ यहाँ 3जना हुनुहुन्छ। उहाँहरूको पनि घर चाहिँ कम्प्लिटली नै क्षति भएको रहेछ र गर्दाखेरि अब उहाँहरूले अब सायद तपाईँहरूले लगाएको लुगाहरू मात्रै होला यहाँ होइन, त्यति नै रहेछ र उहाँहरूलाई पनि अब सहयोग गर्नुपर्ने आवश्यकता देखियो। र यसरी नै यहाँ अर्को तपाईँहरू कुन वार्डबाट हुनुहुन्छ?
हामी
6 नम्बर। के के ड्यामेज भएको छ?
हाम्रो पहिरो माथिबाट झरेर किचनहरू, दुईवटा किचनहरू ड्यामेज भएको छ, डल्लै वरपार झरेको छ।
मतलब घरको सामानहरू चाहिँ
घरको सामानहरू कति सबै त्यहाँ पुरिराखेको छ, कतिवटा कुरा सामानहरू पुरिएको छ, ग्यासहरू पुरिएको छ।
पुरी नै लागेको छ है। त्यस्तो केही आवश्यकताहरू छ तपाईँहरूलाई जो चाहिँ अब रासिनहरू अथवा त्यस्तो खालको केही त्यस्तोहरू जरुरी छ कि छैन अहिले?
अब रासिन पानी त यहाँ आएर बसिराखेको छौँ होइन।
लुगाफाटाहरू छ कि छैन?
कति लुगाफाटाहरू घरमा छ नि, यहाँ लिएर आएको छौँ घरमा।
मतलब नानीहरूको नानी पनि सानो रहेछ,
त्यो नानी सानो छ
सानो नानी छ यहाँ, उहाँहरूको पनि नानीको आमाहरू छ, उहाँहरूको पनि अब धेरै आवश्यकता रहेछ।
घरमा, नानीको आमाहरू।
हुन त अहिले मिरिक नगरपालिकाले यहाँनिर अहिले यहाँ बस्ने व्यवस्था त गरिरहेको छ, र पनि अब हामीले सबैको एकअर्काको समस्या बुझ्दैछौँ। तपाईँको नाम?
मेरो नाम लासे तामाङ, 6 नम्बर।
कुन चाहिँ वार्ड हो? तपाईँको घरमा के के समस्या
मेरो माथि घरदेखि पछाडिपट्टि चाहिँ वरपर माथिबाट चाहिँ बगेर चाहिँ घरमा एकदमै समस्या भइरहेको
समस्या छ? मतलब सामानहरू चाहिँ क्षतिग्रस्त भयो कि भएन?
छ। सामानहरू त भएन,
सामानहरू चाहिँ छ घरमा है, सुरक्षितै छ,
सुरक्षित छ। पानी चाहिँ त्यो जुन भित्रबाट आएर भित्र पसेछ,
पसेको छ। भनेपछि अब अहिले तपाईँहरूलाई बस्नु असुविधाहरू भइरहेको चाहिँ हालैमा चाहिँ त्यो समस्या छ होइन त?
त्यो भएर चाहिँ हामीलाई यहाँ ल्याइराख्नु भएको छ।
यहाँ ल्याएको। अच्छा, रिलिफ सेन्टरमा अब धेरै किसिमको समस्याहरू भएको परिवारहरू यहाँ हामी देख्न सक्छौँ। कसैको घर ड्यामेज भएको छ, कसैको अब अहिले बस्नुलाई धेरै असुविधाहरू पनि भइरहेको छ। तपाईँहरूको अलिकति आइदिनुहुन्छ? उहाँहरू पनि हुनुहुन्छ, सायद उहाँहरू त वार्ड नम्बर 3बाटै हुनुहुन्छ होला होइन?
हजुर,
के के भएको छ तपाईँहरू चाहिँ घरमा, के के क्षति भएको छ?
मेरो चाहिँ घरको पछाडिपट्टिको त्यो वाल गएर सबै घरैभित्र पसेको छ।
हजुर,
घरैभित्र पसिसकेपछि चाहिँ त्यहाँनिर अब त्यो सामान त निकाल्ने कुरा आएन। अनि पानी पुरा त्यही भलबाट चाहिँ, त्यही वालबाट चाहिँ पानी पुरा पसेको छ क्या। त्यहाँ
सामानहरू क्षति भएको कि भएन?
सामानहरू एकदम पुरा क्षति भएको छ। एउटा रुमको त टोटल्ली नै
के के थियो सामानहरू?
त्यो भित्र सामानहरू थुप्रै थियो नि, अब लगाउने लुगाफाटाहरू, ओढ्ने ओछ्याउनेहरू, अब घरभित्र चाहिने सामानहरू के के त्यो नानीहरूको थुप्रो कुरोहरू थियो। र अहिले अब त्यो रुमबाट पनि पानी बेसी पसेर चाहिँ चारैपट्टिको रुममा भित्र पानी पसेको छ। भित्र पानी पसिसकेपछि चाहिँ प्रायः सबै नै सामानहरू बर्बाद भएको छ।
बरोबर छ। भनेपछि अहिले घरमा बस्ने अवस्था छैन।
घरमा बस्ने अवस्था छैन।
अच्छा, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम इन्द्र हिङमाङ।
इन्द्र हिङमाङ, वार्ड नम्बर 3बाट हुनुहुन्छ र उहाँको अब समस्याहरू पनि हामीले यहाँनिर बुझ्दैछौँ। र तपाईँहरूको चाहिँ कुन चाहिँ वार्ड हो?
हामी वार्ड नम्बर 6 गौले।
अलिक अलिक छेउमा आउनुहोस् त। के के भएको छ घरमा?
हाम्रो चाहिँ पछाडिको यस्तो वाल डल्लै झरेर चाहिँ घरभित्रै पसेर चाहिँ हामीले केही सामानहरू पनि निकाल्नु पाएनौँ। अन्त जुन चाहिँ लुगा लगाएको थियो त्यो मात्रै, भाँडाकुँडाहरू पनि सबै सामान चाहिँ सबै घरभित्रको सबै पुरेको छ।
के के थियो सामान चाहिँ? जस्तै अब किचनको सामान हो कि लुगाहरू हो कि?
हजुर, किचनको सामान, लुगाहरू, किचनको सामानहरू केही निकाल्नु पाएन।
अहिले चाहिँ तपाईँहरूलाई के केको आवश्यकता परेको छ? लुगाहरूको अथवा रासिनहरूको त्यस्तो के आवश्यकता?
हजुर, अहिले त हाम्रो केही छैन। अब लुगा पनि यही लगाएको लुगाहरू मात्रै हो। अन्त म र बहिनी थियो हाम्रो घरमा चाहिँ। हामी चाहिँ यता लासम कोठापट्टि सुतिरहेको थियौँ, यता किचनपट्टि चाहिँ पुरै पुरेको छ हाम्रो चाहिँ। अन्त केही छैन त्यस्तो सामानहरू हाम्रो चाहिँ अब निकाल्नु पाएन।
भनेपछि कसैले सहयोगको हात आयो भने तपाईँहरू रिसिभ गर्नुहुन्छ नि त होइन?
हजुर।
हामीलाई धेरै प्रश्नहरू आइरहेको छ, सोधिरहेको छ होइन, को कसलाई के के आवश्यकता छ भन्ने कुराहरू। र अहिले हुन त मिरिक नगरपालिकाले सहयोग पुऱ्याइरहेको छ। अहिले रिलिफ सेन्टरमा मिरिक कम्युनिटी हलमा यसरी राखिएको छ। 200 भन्दा अधिक परिवारहरू अहिले पीडित भइरहेको छन् पहिरोको। यसरी नै हाम्रो अर्को यहाँ परिवार हुनुहुन्छ। तपाईँको नाम के भन्नुभयो?
सकुल राई हो मेरो।
हजुर, सकुल।
सकुल राई। सकुल राई।
अच्छा, के वार्ड नम्बर 3 हो?
तिनको।
के के समस्या छ घरमा?
मेरो घर त अब एउटा बस्तु फिलहाल चाहिँ बस्तु छ, तर घर चाहिँ एउटा मेरो घर चाहिँ भत्काइदिएको छ वालले गर्दा, घर चाहिँ भित्र पसेको छ त। त्यसले गर्दा के म्युनिसिपालिटीले सहयोग पाऊँ भनेर चाहिँ गरेर म आएको हो, यो गर्नु भन्नु।
सामानहरू चाहिँ के के क्षतिग्रस्त भयो अरे?
कति चाहिँ अब मेरो अलिक पूजाको सामानहरू अलिकति पुरिदियो र गरेर टाढोहरू समस्या बनाइदियो र त्यसले गर्दा चाहिँ माथिबाट पहिरो आएर चाहिँ घर चाहिँ भित्रै पसेको।
अच्छा, यति बेला तपाईँहरूलाई के के को समस्याहरू छ? जस्तै लुगाहरू, सौदाहरू त्यस्तो केही जरुरत छ कि छैन?
हजुर हजुर, लुगाहरू यसो पानी सिसाहरूको अझै जाने उयो छ, फेरि आयो भने जान्छ।
मेन चाहिँ तारपोलिनहरूको।
हजुर
अच्छा, लुगाहरू
हजुर, लुगाहरू पनि हजुर,
सौदाहरूको जरुरत छ कि छैन?
सौदाहरू चाहिन, सौदाहरू छैन।
घरमा छैन अहिले, मतलब पहिरोले नै उयो गरेको छ है।
हजुर, सबै पुरेको छ।
तपाईँको भन्नुभयो। अच्छा, यहाँ यसरी नै अब यहाँ अर्को परिवार पनि हामी देख्न सक्छौँ। तपाईँको नाम के भन्नुभयो?
मेरो प्रेमशिला प्रधान,
के भएको छ तपाईँको घरमा? वार्ड नम्बर कति हो?
वार्ड नम्बर 7,
7 है। मतलब कुन चाहिँ गाउँ हो?
देवीस्थानकै त्यहाँनिर हो मेरो।
देवीस्थानको छेउमा। सायद तपाईँले हिजो कन्ट्याक्ट पनि गर्नुभएको थियो होला होइन?
हजुर हजुर,
अच्छा, के के समस्या छ तपाईँको?
मेरो त घर पुरै ड्यामेज भएको छ, ठुलो घरहरू त डल्लै केही पनि छैन हो।
हजुर,
अब त्यसमा अब रहेको लुगा फाटादेखिको लिएर सौदाहरूदेखिको लिएर सबै त्यसमै थियो, त्यही रुममा थियो सबै, केही पनि निकाल्नु पाएनौँ, खालि मान्छे मात्रै बचाउनु पायौँ, त्यतिमा हामी माता रानीको शुक्रगुजार।
अच्छा, भनेपछि अहिले तपाईँहरूलाई लुगाको जरुरत छ कि छैन? लुगा अथवा सौदाको कुराहरू आउँछ है। अब त्यो
अब लुगा त आमा र बाबाको चाहिँ सबै नै लुगा फाटाहरू त अब सबै नै त्यसमै थियो, त्यही रुममा।
हजुर हजुर, अब अहिले नगरपालिकाले त गरिरहेको छ होइन, अब तपाईँहरूले यहाँनिर रिलिफको व्यवस्थाहरू गरिदिइरहेको छ, तर अब अन्य सहयोगहरूको पनि आवश्यकता हुन्छ नि त होइन?
हजुर,
सबै अब लाउने लुगाहरूदेखिको लिएर एक सरो लाएर निक्लेकोदेखि केही पनि छैन नि, अब सबै त्यसमै टिचेको छ।
कतिजना हुनुहुन्छ परिवार तपाईँहरू?
हामी 5जना छौँ। यो मेरो।
ल दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ ससाना नानीहरू छ, यहाँ एउटा परिवार छ, उहाँहरूलाई पनि धेरै कम्प्लिटली नै क्षति भएको रहेछ। अहिले रिलिफ सेन्टरमा मिरिक बजारको सार्वजनिक भवनमा उहाँहरूलाई राखिएको छ र जो जति पनि अहिले अगाडि आउन चाहनुहुन्छ भने यहाँ तपाईँहरू सङ्घ संस्थाहरू अगाडि आउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई क्रमैले देखाइरहेको छौँ। तपाईँको नाम चाहिँ के हो? अलिक यता आइदिनुहोस्।
सबै पहिरोले गएर हो सबै छोपिरहेछ, खानेकुरोदेखि लिएर लुगासुगा सबै। बिउ मात्रै निकाल्यौँ हामीले।
मतलब घरमा केही छैन, सबै पहिरोले नै बिगारिदियो।
हजुर, सबै
लुगाहरूको पनि आवश्यकता थियो तपाईँहरूलाई?
सबै छोपछाप पार्यो,
भनेपछि घरमा खाने सौदाहरूको पनि असुविधा छ अहिले?
सबै छोपछाप पार्यो।
अच्छा, तपाईँको नाम के भन्नुभयो?
अम्बर बहादुर गिरी,
अम्बर बहादुर। Ward number
7 number, प्रतापगाउँ।
कुन चाहिँ गाउँ हो? 7 नम्बर प्रतापगञ्ज ससुरा। अच्छा हुन्छ, ल बस्नुहोस् तपाईँ। यहाँ अर्को यसरी नै हाम्रो यहाँनिर वार्ड नम्बर 3बाट पनि हुनुहुन्छ, उहाँको पनि घर धेरै क्षतिग्रस्त भएको हामीले हिजो पनि सार्वजनिक गरेको छौँ। तपाईँको मेन समस्या अहिले के चाहनुहुन्छ, कस्तो सहयोगहरू चाहनुहुन्छ?
म चाहिँ प्रिया गुरुङ है। अन्त चाहिँ थानाला निवासी र हाम्रोमा चाहिँ पहिरो चाहिँ एकदमै डरलाग्दो गएको छ र यो वालै डल्लै आएको, घरभित्र पसेको, घर चाहिँ फुल्ली ड्यामेज भइसकेको छ है। र अहिले पनि झरेको झरेको छ। र मेन चाहिँ म चाहिँ के भन्नु चाहन्छु भने हाम्रो यहाँ मिरिकको चेयरम्यानलाई चाहिँ जति सक्दो चाहिँ तपाईँहरूले चाहिँ छिटो गरेर चाहिँ अझै त्यो नालीहरू बनाइदिनु सोरेर चाहिँ है भन्नु चाहन्छु म चाहिँ। किनभने डल्लै त ड्यामेज भइसक्यो, अझै अलिअलि भएको पनि सबै ड्यामेज हुन्छ भनेर चाहिँ म चाहिँ त्यही भन्नु चाहन्छु। तपाईँहरूले जति सक्दो छिटोभन्दा छिटो चाहिँ त्यो चाहिँ क्लिन गरिदिनुहोस् है त्यहाँनिर चाहिँ एकदमै भनेर भन्नु चाहन्छु। यही छ मेन चाहिँ भन्नु चाहिँ अहिले।
र यसरी नै अर्को पनि हुनुहुन्छ पीडित, तपाईँ एकछिन आउनुहुन्छ। उहाँको पनि धेरै क्षति भएको हामीले सुनेको छौँ। तपाईँको वार्ड नाम के हो?
मेरो सकिला तामाङ।
वार्ड नम्बर 6।
6।
अच्छा, समस्या के के भएको छ तपाईँको?
हजुर। समस्या त मेरो घरै मुनिबाटै सत्तै गएको छ नि। अब अलिकति माथिबाट केही डिफेक्ट भयो भने त घरै अब जाने समस्या छ।
पहिरो गएको छ। अन्त घरमा भएको सामानहरू सुरक्षित छ कि छैन?
त्यो बेलुका मैले सारिहालेँ नि।
ए सामानहरू त सार्नु भएको।
हजुर।
मेन चाहिँ भनेपछि तपाईँको अहिले यति बेला वालको आवश्यकता हो कि घरको आवश्यकता हो कि के हो?
घरको पनि मेरो त उयस छ, वालको पनि उयसै छ, प्रब्लमै छ।
प्रब्लमै छ।
हजुर।
लुगाफाटाहरू छ, सौदाहरू छ।
लुगाफाटाहरू कपडाहरू छ।
हुन्छ, र यस्तो तपाईँहरूलाई हामीले मिरिक नगरपालिकाको जुन धेरैभन्दा धेरै घरहरू ड्यामेज भएको छ र उहाँहरूलाई अहिले रिलिफ क्याम्पमा राखिएको छ मिरिक बजार सार्वजनिक भवनमा र धेरै सङ्घ संस्थाहरू अहिले जुटिरहेका छन् हामी माझ र तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। तपाईँहरू पनि हो?
यहाँबाट हेरिदिनुहोस् त, यो कमिटी हलकै छेउमा क्या।
के के समस्या भएको छ
समस्या के छ भन्दाखेरि पहिला जो छ वाल जो छ कच्चा बनाउँदै थियो, त्यति बेला चाहिँ मैले भनेको होइन रड हालेर पक्का वाल गर्नुहोस्, कच्चा हो भनेदेखि त पानी पर्दाखेरि चाहिँ डल्लै दुई खेप राति 2 बजी रातितिर चाहिँ तपाईँको दुई खेप ढले, घरको भित्ताहरू चुटाए, पाइप साइप सब चुटाएर पोलहरू डल्लै पल्टाएर घरभित्री पानी पस्यो। यो एकदम डर लाग्यो असुविस्ता, घरको पानी सोर्दा सोर्दा हातु भइसक्यो। यो चाहिँ यो कारणले गर्दा चाहिँ वाल चाहिँ एकदम रड सड हालेर पक्का बनाइदिनुपर्छ। र नालीको चाहिँ छिटोभन्दा छिटो चाहिँ सबै सफा गर्नु लगाइदिनुपर्छ, त्यो मेरो चाहिँ उयो छ भनाइ छ।
अहिले? सामानहरू चाहिँ के के क्षति भएको छ कि छैन? घरमा सामानहरू जस्तै लुगाहरू सबै सुरक्षित छ?
अरू असुविस्ता त्यति खास भएन हो, तर त्यो चाहिँ मेन समस्या छ।
मेन चाहिँ सामान।
नालीहरू पुरेको छ, त्यो झरेकोले गर्दा घरभित्री पानी पस्दैछ।
वार्ड नम्बर कति तपाईँ?
वार्ड नम्बर 2 कमिटी हलको मुनि।
मुनिपट्टि।
हजुर।
र यहाँ समस्याहरू अब तपाईँहरूले सुन्नुहुँदैछ, हामी तपाईँहरूलाई सार्वजनिक गरिरहेको छौँ यति बेला सार्वजनिक भवन मिरिक बजारबाट। अघि तपाईँहरूलाई सोधेँ है, र तपाईँहरूलाई अहिले तपाईँ पनि हो, के हो तपाईँको नाम?
Manjur ward number 2,
Ward number कता? वार्ड नम्बर 2 कतिनिर छ घर?
त्यो कम्युनिटी हलको मुनि।
कमिटीहरूको मुनि नै। के के समस्या भएको छ?
हाम्रो वाल चाहिँ अलिकति क्र्याक भएको छ, पहिरो पानी गएको छ, त्यति समस्या हो। त्यो अलिकति बनाइदिए भने वालको जरुरी छ।
मेन चाहिँ तपाईँहरूको वालको जरुरी
अलिक घर पानी अलिकति क्र्याक भएको छ।
क्र्याक भएको छ है। सामानहरू त ठिकै छ अहिलेसम्म चाहिँ।
सामानहरू ठिकै छ, अहिलेसम्म ठिकै छ।
अच्छा, नाम के भन्नुहुन्छ?
मन्जुर आलम।
मन्जुला। अच्छा, यहाँनिर उहाँहरूको पनि एउटा समस्या रहेछ र हामी दर्शकहरूलाई देखाइरहेको छौँ प्रत्यक्ष सार्वजनिक भवन मिरिक बजारबाट यति बेला तपाईँलाई अपडेट दिइरहेको छौँ यहाँ के के क्षति भएको छ भन्ने कुराहरूलाई लिएर, र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यति बेला अहिले लगभग 200 भन्दा अधिक घरहरू मिरिक नगरपालिका क्षेत्रमा ड्यामेज भइसकेको रहेछ र अहिले यहाँनिर रिलिफ क्याम्पको निम्ति मिरिक नगरपालिकाले खानु पिउनु अनि बस्नुको निम्ति अहिले व्यवस्था गरिरहेका छन् भने अनि अन्य धेरै समस्याहरू भएकोहरूलाई पनि पहल गरिरहेका छन् र अन्य के के सहयोगहरू छ भने सङ्घ संस्थाहरू पनि अगाडि आइदिने हामी अपिल गर्न चाहन्छौँ।